एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह। सुरुमा प्रमुख समाचार। नेपालमा आज 3637 जनामा कोरोना संक्रमण पुष्टि, थप 21 जना संक्रमितको मृत्यु, मृतकको संख्या 812 पुग्यो। पश्चिम नवलपरासीमा घरको छाना विस्थापन गर्ने सरकारको योजना जारी। दशैंको मुखैमा टिनको छाना हाल्न पाएपछि स्थानीय खुसी। कृषि उत्पादनको वृद्धि र युवालाई स्वरोजगार बनाउने सुदूरपश्चिम प्रदेश सरकारको सोच। कृषि र पशुपालनतर्फ 78,000 युवाको आवेदन। प्रहरी अधिकृतलाई गिरफ्तार गर्ने क्रममा पाकिस्तानको कराची प्रहरी र सेनाबीच भिडन्त। घटनामा 10 जना सुरक्षाकर्मीको मृत्यु। र युएईमा जारी इन्डियन प्रिमियर लिग क्रिकेटमा रोयल च्यालेन्जर्स बेङ्गलोरको सातौं जित। आज राजस्थान र हैदराबाद प्रतिस्पर्धामा। समाचार अब विस्तारमा। नेपालमा कोरोना संक्रमणबाट निको हुनेको संख्या 1 लाख नागेको छ। 24 घण्टामा 3215 जना कोरोना संक्रमणबाट निको भएर डिस्चार्ज भएका छन्। यो सँगै निको हुनेको एक संख्या 1,02,220 पुगेको छ। नेपालमा थप 3637 जनामा संक्रमण पुष्टि भएको छ भने 21 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 812 पुगेको छ।
नेपालमा कोरोना भाइरसबाट 1 लाखभन्दा बढी संक्रमण मुक्त भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा 3215 जना डिस्चार्ज भएसँगै 1,02,820 जना संक्रमण मुक्त भएका हुन्। संक्रमित मध्ये 69.2% निको भएका छन् भने पछिल्लो 24 घण्टामा 3637 जना संक्रमित भएका छन्। गौतमका अनुसार बितेको 24 घण्टामा देशभरका प्रयोगशालामा 15,255 जनाको PCR परीक्षण गर्दा 3637 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,48,509 पुगेको छ। हाल देशभर 44,877 जना सक्रिय संक्रमित रहेका छन्। आज 13,339 जना संस्थागत आइसोलेसनमा छन् भने बाँकी होम आइसोलेसनमा रहेका छन्। काठमाडौँमा 1283 जना, भक्तपुरमा 112 र ललितपुरमा 127 जना नयाँ संक्रमित आज थपिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। देशभर पछिल्लो 24 घण्टामा 21 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 812 पुगेको छ। नेपालमा संक्रमित हुने मध्ये 0.57% को ज्यान गएको छ। देशभर कोरोना संक्रमितको संख्या बढेसँगै आइसियुमा र भेन्टिलेटरमा उपचार गर्नेको संख्या पनि बढ्न थालेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर 367 जना कोरोना संक्रमित विभिन्न अस्पतालको आइसियु र भेन्टिलेटरमा उपचाररत छन्। मन्त्रालयको तथ्याङ्क अनुसार 77 जना भेन्टिलेटरमा र 290 जना संक्रमित आइसियुमा उपचाररत रहेका छन्। आइसियुमा रहेका संक्रमितको संख्या सबैभन्दा बढी बागमती प्रदेशमा 174 जना आइसियु र 58 जना भेन्टिलेटरमा, लुम्बिनी प्रदेशमा 50 जना आइसियु र 8 जना भेन्टिलेटरमा, प्रदेश 1मा 32 जना आइसियु र 8 जना भेन्टिलेटरमा रहेका छन्। यस्तै प्रदेश 2मा 10 जना आइसियुमा उपचाररत रहेको मन्त्रालयले जनाएको छ। यस्तै सुदूरपश्चिममा 3 जना आइसियु र 2 जना भेन्टिलेटरमा, गण्डकी प्रदेशमा 15 जना आइसियु र 1 जना भेन्टिलेटरमा र कर्णाली प्रदेशमा 7 जना आइसियुमा उपचाररत रहेका छन्। पुरुषोत्तम सापकोटा, एनटिभी, कोहलपुर।
सुदूरपश्चिम प्रदेश प्रहरीले विशेष सुरक्षा योजना तयार पारेको छ। दशैं तिहारका बेला आपराधिक गतिविधिहरू बढ्न सक्ने भन्दै प्रहरीले सुरक्षा व्यवस्था कडा पारिएको जनाएको छ।
छठ पर्वलाई लक्षित गर्दै सुदूरपश्चिम प्रदेशमा प्रहरीले सुरक्षा रणनीति तयार पारेको छ। चाडपर्वमा हुन सक्ने सम्भावित घटना र आपराधिक क्रियाकलाप नियन्त्रण गर्ने गरी सुरक्षा रणनीति तयार पारिएको सुदूरपश्चिम प्रदेश प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी उत्तम सुवेदीले बताउनु भएको छ।
9वटै जिल्लामा जिल्ला स्तरीय विशेष सुरक्षा योजना बनाइएको छ भने प्रदेशले तिनीहरूलाई एकत्रित गरेर चाहिँ विशेष सुरक्षा योजना बनाएको छ। अहिले पनि चाडपर्व आइसकेपछि अलिकति जुवातास खेल्ने, मादक पदार्थ सेवन गरेर झैझगडा हुन सक्ने, यसै गरी मादक पदार्थ सेवन गरेर चाहिँ सवारी साधन चलाएर दुर्घटना हुन सक्ने, आर्थिक अपराधहरू, लुटपाटका घटनाहरू, चोरीका घटनाहरू वृद्धि हुन सक्ने, यी विगतका चाहिँ अनुभव र चाहिँ हाम्रो थ्रेट एसेसमेन्टको आधारमा चाहिँ हामीले विशेष सुरक्षा योजना बनाएका छौँ। यसको लागि हामीले करिब 5000 प्रहरी जनशक्ति चाहिँ प्रदेशभरिमा चाहिँ हामीले डिप्लोय गरेका छौँ र सरप्राइज चेक पोइन्टहरू राखिएको छ भने कुनै घटनाको सूचना प्राप्त हुनासाथ तत्काल रियाक्सन गर्नको लागि चाहिँ आवश्यक पर्ने क्युआरटीहरू चाहिँ हामीले स्थापना गरेका छौँ। कसैले ठगीमा नपर्नुहोस् भनेर हामीले विभिन्न प्रदेशका 40 स्थानमा चाहिँ हेल्प डेस्कहरू राखेका छौँ। कोभिडको सम्बन्धी चाहिँ उहाँहरूलाई चाहिँ अवेरनेस गर्ने, मास्क लगाएर चाहिँ यात्रा गर्न अथवा सवारी साधनहरू चलाउन, सेनिटाइज गर्न गर्छौँ भने।
दशैं तिहारमा हुने जुवा तास र मदिरा सेवनलाई पनि नियन्त्रण गर्ने गरी रणनीति तयार गरिएको उहाँको भनाइ छ। दशैं तिहारका बेला प्रदेशमा 5000 प्रहरीले नयाँ सुरक्षा व्यवस्था बनाएर नागरिकलाई सेवा दिने उहाँले बताउनु भएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले प्रदेशमा चोरी डकैती र लुटपाट बढ्न सक्ने भएकोले यो बेला सबै सुरक्षा निकायमा सुरक्षा व्यवस्था कडा पार्न निर्देशन दिएको बताउनु भएको छ।
र सुरक्षा योजना नै तय गरेर अगाडि बढ्नुपर्छ भनेर पनि मैले सबैलाई निर्देशन पनि दिइसकेको छु। एउटा कुरा त समग्र प्रदेशको सुरक्षाको स्थितिको मूल्याङ्कन गर्दै सुरक्षाको लागि कार्यक्रम तय गरेर लागू गर्ने कुरा एउटा कुरा छ। दोस्रो कुरा, हाम्रो खुल्ला सिमाना छ, सिमानामा अलिकता तस्करीहरू हुन्छन्, चोरी निकासी हुन्छ, यसलाई रोक्नको लागि पनि कडाइपूर्वक तरिकाले प्रहरी प्रशासन लाग्नुपर्छ र यसमा कुनै पनि त्यहाँ लुच छोड्नुपर्ने जरुरी छैन, किनभने सुरक्षा निकायमाथि नै तस्करहरूले हमला गरिसकेपछि, एउटा भनौँ न हत्या नै गरिसकेपछि अब त्यसलाई कुनै रूपबाट पनि त्यसलाई कम आँक्नु हुँदैन। त्यसकारणले सबै ठाउँहरूमा कडाइपूर्वक तरिकाले लाग्नुपर्छ र सुरक्षाको विश्लेषण गर्नुपर्छ र जुन ठाउँमा त्यस्ता घटनाहरू अलि संवेदनशील ठाउँहरू जो छन् त्यो ठाउँमा विशिष्ट खालको सुरक्षा योजना बनाएर लागू गर्नुपर्छ। र
दशैं र तिहार नेपालीहरूका ठूला चाड भए पनि यस वर्ष सबैले सामान्य तरिकाले मनाइदिन उहाँले आग्रह गर्नुभएको छ। दशैं तिहार र छठसम्म प्रदेशका 9वटै जिल्लाका सीमानाकाको नियमन, मोबाइल गस्ती, राजमार्ग स्कर्टिङ, पैदल गस्ती, सादा पोसाकमा प्रहरी परिचालन, यात्रु सहायता कक्ष लगायतमा प्रहरी खटिने प्रदेश प्रहरी कार्यालयले जनाएको छ। निर्मला खडायत, एनटिभी कोहरपुर, सुदूरपश्चिम प्रदेश, कैलाली।
कोरोना महामारीका कारण सीमा नाका बन्द भएपछि यसपटकको दशैंमा भारतीय खसी बोकाहरूको आयात बन्द भएको छ, जसका कारण स्वदेशमै पालेका खसी बोकाहरूको माग बढेपछि कृषकहरूले राम्रो मूल्य समेत पाएका छन्। दशैंमा मासुको रूपमा प्रत्येक वर्ष भारतबाट नेपालमा ठूलो संख्यामा खसी बोका आयात हुने गरेको व्यवसायीहरूले बताएका छन्। तर यसपालिको दशैंमा खसी बोका भित्रिन पाएको छैन। कोरोना भाइरसको महामारी र पशु क्वारेन्टाइन जाँच पास स्वीकृति बिना भारतबाट खसी बोका नेपाल आउन रोक लगाइएको हो। नेपाली बजारमा भन्दा भारतीय बजारमा खसी बोकाको मूल्य सस्तो भएपछि दशैं तिहारमा भारतीय खसी बोका भित्रिने गरेको छ। दशैं तिहारको अवसरमा करिब 1 करोड बढीको खसी बोका क्वारेन्टाइन जाँचका लागि कपिलवस्तुको कृष्णनगरमा आउने गरेको जनाइएको छ। पश्चिम नवलपरासीको सुनबल क्षेत्रमा खरको छाना विस्थापन कार्य सुरु भएको छ। चाडपर्वको समयमा गरिब तथा विपन्नको घरमा टिनको छाना लगाइएपछि स्थानीयमा खुसी छाएको छ।
हरेक वर्ष खर खोजेर छाउनु पर्ने र घर चुइने समस्याले सुनवल 6 का रामबहादुर गुरुङलाई सताएको थियो। तर अहिले सरकारले खरको छाना हटाई टिन सहितको छानो बनाइदिएपछि दशैंको मुखमा गुरुङ परिवारमा खुसियाली छ। खाँबा गाडेर टिनको घर बनाइदिएपछि गुरुङले केही रकम थपेर इँटा सहितको गारो उठाई चिटिक्कको घर बनाउनु भएको छ।
पहिला खर झुप्री नै थियो, पछि चाहिँ आफ्नो अवस्था भएन कि अब चाहिँ अहिले ल्याएर चाहिँ बनाइदियो। अब नगरपालिकाले बनाइदियो होइन, अब मैले आफूले चाहिँ हल्का फुल्का पैसा दिएँ, त्यही भएर त्यो यही इँटा ल्याएर बना।
सुनवलकै रुकमाया राणाले पनि खरले छाएको कच्ची घर भत्काई नयाँ घर बनाउनु भएको छ। खरको छानो विस्थापित गर्न टिन र खाँबो पाएपछि थोरै खर्च जुटाएर नयाँ घर तयार पारेको उहाँले बताउनुभयो।
नगरपालिकाले छानोहरू खाँबोहरू दिएपछि जान यो हामीले चाहिँ गऱ्यौँ।
खरको छाना मुक्त अभियानमा गत वर्ष प्रदेश सरकारको 25 लाखसम्म पूरक अनुदान सहित कुल 83 लाख बजेटमा 76वटा घर खरको छाना मुक्त बनाइएको छ भने यस वर्ष 92 लाख रुपियाँमा 99वटा घरमा खाँबा सहित टिन लगाइएको नगर प्रमुख भीमबहादुर थापाले बताउनुभयो।
यो खरको छाना त्यो पनि चुइने त्यस्तो अवस्था छ।
त्यसलाई विस्थापित गर्ने उद्देश्यले हामीले आर्थिक वर्ष 75-76 देखि यो खरको छाना मुक्त अभियान चाहिँ हामीले चलायौँ र जसअनुसार चाहिँ अघिल्लो वर्ष आर्थिक वर्ष 75-76 मा हामीले चाहिँ 76वटा घर चाहिँ बनायौँ र यो साल 76-77 मा चाहिँ हामीले 99वटा घर बनायौँ।
नगरभित्र टिनको छाना बनाउन 384 जनाले निवेदन दिएकोमा 175वटा घर खरको छाना मुक्त भएका छन्। अहिले संघीय सरकारले समेत खरको छाना मुक्त अभियान सुरु गरेकाले यस वर्ष नगरभित्रका थप 186वटा घर खरको छाना मुक्त हुनेछन्। विकास अधिकारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पश्चिम नवलपरासी।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
लामो समयसम्म हामी बन्दाबन्दी वा चाहिँ निषेधाज्ञा लागू गरेर चाहिँ सङ्क्रमण दरलाई नियन्त्रण गर्ने बाटोमा अगाडि बढ्न सक्ने अवस्था रहँदैन। आवश्यकता अनुसार हामी एरिया बन्दी गरेर चाहिँ ट्रेसिङको काम अगाडि बढाउनेछौँ। अन्यथा हामी आर्थिक क्रियाकलाप सँगसँगै महामारी विरुद्धको लडाइँ अगाडि बढाउनु पर्नेछ। त्यस अर्थमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सकेसम्म चाहिँ आवश्यकताभन्दा बढी गतिविधि मुभमेन्टहरू नगर्नका लागि म अनुरोध गर्न चाहन्छु। घर बाहिर निक्लनु पर्दाखेरि अनिवार्य रूपमा स्वास्थ्य सुरक्षा मापदण्ड प्रयोग गर्ने, मास्क लगाउने र कुनै पनि वस्तुलाई छोइसकेपछि, सार्वजनिक स्थानका वस्तुहरूलाई छोइसकेपछि सेनिटाइज गर्ने वा चाहिँ साबुन पानीले हात धुने जस्ता मापदण्डहरू प्रयोग गर्ने र एक अर्को व्यक्तिबाट चाहिँ निश्चित दूरी बनाएर चाहिँ संवाद गर्ने खालको तरिका प्रयोग गर्यो भने यो महामारी विरुद्ध हामी आफूलाई सुरक्षित गर्न सक्छौँ। त्यो दिशामा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ भन्ने विश्वास र अपेक्षाका साथ म हार्दिक अनुरोध गर्न चाहन्छु।
जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, रूपन्देही।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सुदूरपश्चिम प्रदेशले कोरोना भाइरसको परीक्षण तथा उपचार निशुल्क भइरहेको जनाएको छ। सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीले परीक्षण तथा उपचार विगतमा चाहिँ निशुल्क रूपमा भइरहेको बताउनु भएको हो। प्रदेश सरकार मातहतका स्वास्थ्य संस्था मार्फत कोरोनाको परीक्षण र उपचार निशुल्क भइरहेको बताउनुभयो। उहाँले स्वेच्छाले नमुना संकलन गराई जाँच गर्न चाहने कसैले शुल्क दिन चाहेमा लिन सकिने बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट कोरोना परीक्षणको शुल्क दिन सक्नेबाट लिने र दिन नसक्नेको हकमा निशुल्क गर्ने भनी पत्राचार भएको जनाइएको छ। प्रदेशको सामाजिक विकास मन्त्रालयले भने कोरोना उपचार र परीक्षण सम्बन्धी संघीय सरकारको पछिल्लो निर्णय तत्काल कार्यान्वयनमा नआएको जनाएको छ। प्रदेशमा कोरोनाका जटिल अवस्थाका बिरामी बढ्दै जान थालेका छन्। जटिल संक्रमितको संख्या बढ्न थालेसँगै प्रदेश सरकारले स्वास्थ्य पूर्वाधार विकासको काम पनि अगाडि बढाएको जनाएको छ। जिल्ला अस्पताल डोल्पामा पहिलो पटक भेन्टिलेटर जडान भएको छ। कर्णाली प्रदेश सामाजिक विकास मन्त्रालयको सहयोगमा पहिलो पटक एक थान भेन्टिलेटर र एक थान अक्सिजन कन्सेन्ट्रेटर जडान गरिएको अस्पतालले जनाएको छ। सुविधा सम्पन्न अस्पतालमा मात्र राखिने महँगो मूल्य पर्ने भेन्टिलेटर दुर्गमका अस्पतालमा जडान गरिनु जिल्लावासीका लागि सुखद कुरा भएको अस्पतालका प्रमुख डाक्टर सिजन रावलले बताउनुभयो। भेन्टिलेटर जडानपछि श्वास प्रश्वासमा समस्या भएका बिरामीहरूको उपचारमा सहज हुने अस्पतालले जनाएको छ। कम भोल्टेजको विद्युतका कारण भेन्टिलेटर सञ्चालनमा भने समस्या भएको अस्पतालले जनाएको हो। एउटा पनि अक्सिजन सिलिन्डर नभएको डोल्पाको दुनै अस्पतालमा भेन्टिलेटर जडान भएपछि स्थानीय खुसी भएका छन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले विनियोजन भएको बजेट लक्षित काममा खर्च गर्न निर्देशन दिनुभएको छ। बजेट कार्यान्वयनको 3 महिनामा भएका कामबारे मन्त्री र सचिवहरूसँग भएको भर्चुअल बैठकमा मुख्यमन्त्री पोखरेलले कोभिड-19 को कारण देखाएर विनियोजन भएको बजेट खर्चमा ढिला सुस्ती नगर्न समेत निर्देशन दिनुभएको छ। कार्ययोजना अनुसार काम गर्ने र बजेट खर्च गर्ने प्रणालीको विकास गर्न सक्दा आगामी दिनहरूमा सरकारका काम अझै प्रभावकारी हुने उहाँको भनाइरहेको छ। लुम्बिनी प्रदेशले 80% पुँजीगत खर्च भएको बताउँदै उहाँले अहिले त्योभन्दा धेरै राम्रो गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले उद्योग, वन तथा वातावरण मन्त्रालयलाई बहुमूल्य नर्सरीको स्थापना गरी निशुल्क बिरुवा वितरण गर्ने गरी अघि बढ्न समेत निर्देशन दिनुभएको छ। विगतमा वृक्षारोपण अभियान अघि बढेको तर त्यो प्रभावकारी नभएकोले कारण खोज्न र वृक्षारोपण अभियानलाई प्रभावकारी बनाउनु पर्ने बताउनुभयो। सुदूरपश्चिम प्रदेशमा कृषि तथा पशुपालन मार्फत स्वरोजगार बन्नका लागि 78,000 युवाले आवेदन गरेका छन्। कोरोनाबाट प्रभावित तथा रोजगारी गुमाई स्वदेश फर्किएका करिब 9,000 युवालाई कृषि तथा पशुपालन मार्फत स्वरोजगार बनाउने भन्दै प्रदेश सरकारले इच्छुक व्यक्तिलाई आवेदन दिन आग्रह गरेको थियो। प्रदेशका 9वटै जिल्लाका 78,000 युवाले आयमूलक व्यवसायमा लाग्ने भन्दै आवेदन दिएको प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर हेमराज अवस्थीका अनुसार पशुपक्षी विकासतर्फ 70,000 र कृषितर्फ 8,000 युवाको आवेदन परेको जनाएको छ। कृषि तथा पशुपक्षी विकास कार्यक्रम अन्तर्गत मौरी पालन, भेडा बाख्रा पालन, बुङ्गुर पालन, स्थानीय कुखुरा र हाँस जन्ने, मासु जन्ने पशुपालनका लागि सबैभन्दा बढी आवेदन परेको छ। कृषि उत्पादकत्व वृद्धि गर्ने र कोरोना प्रभावित तथा विदेशबाट फर्किएका युवालाई स्वरोजगार बनाउने लक्ष्यका साथ ल्याइएको कार्यक्रमलाई व्यवस्थित र प्रभावकारी बनाउन मन्त्रालयले मापदण्ड समेत तय गरेको छ। समाचारको क्रम जारी छ, एकैछिनको विश्राम।
चढ्दा झर्दा एक आपसमा टच नगर्ने, सेनिटाइजरको अनिवार्य प्रयोग गर्ने, मास्कको अनिवार्य प्रयोग गर्ने, निश्चित स्टेसनहरूमा मात्रै यात्रुहरूको खानपिन व्यवस्थापनमा अग्रिम सूचना जारी गर्नुपर्ने, चालक र सहचालकले दूरी कायम भएको स्थिति र त्यहाँ यात्रुहरूलाई यो बारेमा अग्रिम जानकारी, सूचना र यात्राको सम्पूर्ण नोट जारी गरेर कोभिड पछाडिको नयाँ जीवन पद्धति, नयाँ यात्रा पद्धति स्थापित गर्नका निम्ति म सबै यातायात व्यवसायी यात्रुहरूलाई विशेष अनुरोध गर्न चाहन्छु।
जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, रूपन्देही।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। बाँकेको नेपालगञ्ज उपमहानगरले सञ्चालन गर्न थालेको किशोरी महाविद्यालयमा अध्यापन गराउन सकिने विषयहरूको बारेमा छलफल सुरु गरेको छ। छलफलकै क्रममा जिल्लाका सरकारवाला निकायसँग सुझाव सङ्कलन समेत गरिएको छ। छात्रा कलेज अध्ययन समितिका संयोजक रविन्द्र कर्णले निकट भविष्यमा उपमहानगरले किशोरी महाविद्यालयमा अध्यापन गराइने विषयमा छलफल अगाडि बढेको बताउनुभयो। सुझाव सङ्कलन कार्यशालाका सहभागीले कलेजमा अध्यापन गराइने विषयले तत्काल नै रोजगारको अवस्था सृजना गर्न सक्ने प्राविधिक शिक्षा हुनुपर्ने सुझाव दिएका छन्। कार्यशालामा संविधान सभाका सदस्य मोहम्मद सिद्दिकी, नेपालगञ्ज उपमहानगरपालिकाका शिक्षा शाखा प्रमुख गोर्खबहादुर थापा लगायतले नेपालगञ्जको शिक्षा र किशोरीको विकासमा महाविद्यालयले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको कराची प्रहरी र पाकिस्तानी सेनाबीच भएको भिडन्तमा 10 जना सुरक्षाकर्मीको मृत्यु भएको छ। कराची स्थित सिन्ध प्रहरी र पाकिस्तानी सेनाका जवानबीच भिडन्त भएको स्थानीय सुरक्षा अधिकारीहरूले बताएका छन्। सेनाका जवानहरूले सिन्धका प्रहरी अधिकृत मोहम्मद अफताब अनवरलाई गिरफ्तार गर्ने क्रममा दुवै पक्षबीच भिडन्त भएको थियो। दोहोरो गोली हानाहानमा सेनाका 5 जवानको मृत्यु भएको थियो। पाकिस्तान डेमोक्रेटिक मुभमेन्टको अग्रसरमा देशव्यापी विरोध प्रदर्शन भइरहेको सन्दर्भमा घटना भएको हो। पीडीएमले प्रधानमन्त्री इमरान खानको सरकारको बहिर्गमनको माग गर्दै देशव्यापी प्रदर्शन गरिरहेको छ। कराचीमा आयोजित जुलुसमा हजारौंले भाग लिएका थिए। जुलुसमा भाग लिएका पाकिस्तान मुस्लिम लीग नवाजका नेता सफरत अवानलाई प्रहरीले पक्राउ गरेको छ। अब आर्थिक समाचार। सुनको मूल्य बिहिबार बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापावाल सुनको मूल्य तोलामा 200 रुपैयाँले बढेर 95,700 रुपैयाँमा कारोबार भइरहेको छ। बुधबार सुनको मूल्य तोलाको 95,500 रुपैयाँ रहेको थियो। तेजाबी सुनको मूल्य पनि तोलामा 200 रुपैयाँले बढेर 95,200 रुपैयाँमा कारोबार भइरहेको छ। बुधबार तेजाबी सुनको मूल्य तोलाको 95,000 रुपैयाँ थियो। यस्तै चाँदीको मूल्य तोलामा 10 रुपैयाँले घटेर 1230 रुपैयाँमा कारोबार भएको छ। अब खेलकुद समाचार। रोयल च्यालेन्जर्स बेंगलोरले युएईमा जारी इन्डियन प्रिमियर लिग क्रिकेटमा सातौं जित निकालेको छ। बुधबार राति भएको खेलमा कोलकाता नाइट राइडर्सलाई 8 विकेटले पराजित गर्दै बेंगलोरले सातौं जित निकालेको हो। शेख जायद क्रिकेट स्टेडियममा कोलकाताले दिएको 85 रनको लक्ष्य बेंगलोरले 13 ओभरमा 2 बलमा मात्र 2 विकेट गुमाएर पूरा गरेको थियो। आज राजस्थान रोयल्स र सनराइजर्स हैदराबाद बीच प्रतिस्पर्धा हुँदैछ। दुबईमा राजस्थान आफ्नो 11औं र हैदराबाद आफ्नो 10औं खेलका लागि मैदान उत्रनेछन्। राजस्थान र हैदराबाद बीचको खेल नेपाली समयअनुसार आज साँझ 7:45 बजे सुरु हुँदैछ। दुबई अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा राजस्थान पाँचौं जित निकाल्ने लक्ष्यसहित मैदान उत्रनेछ। स्टीभ स्मिथको कप्तानीमा मैदान उत्रने राजस्थानलाई प्ले अफको सम्भावना जीवित राख्न जित्नै पर्ने दबाव रहेको छ। अब मौसम। हाल देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रहेको छ। आज राति पनि देशका पहाडी भूभागहरूमा आंशिक बदली रहनेछ भने बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपालमा आज 3637 जनामा कोरोना संक्रमण पुष्टि, थप 21 जना संक्रमितको मृत्यु, मृतकको संख्या 812 पुग्यो। पश्चिम नवलपरासीमा खरको छाना विस्थापन गर्ने सरकारको योजना जारी, दशैंको मुखैमा टिनको छाना हाल्न पाएपछि स्थानीय खुसी। कृषि उत्पादनको वृद्धि र युवालाई स्वरोजगार बनाउने सुदूरपश्चिम प्रदेश सरकारको सोच, कृषि र पशुपालनतर्फ 78,000 युवाहरूको आवेदन। प्रहरी अधिकृतलाई गिरफ्तार गर्ने क्रममा पाकिस्तानको कराची प्रहरी सेनाबीच भिडन्त, घटनामा 10 जना सुरक्षाकर्मीको मृत्यु। र युएईमा जारी इन्डियन प्रिमियर लिग क्रिकेटमा रोयल च्यालेन्जर्स बेंगलोरको सातौं जित, आज राजस्थान र हैदराबाद प्रतिस्पर्धामा। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।